सिन्धुपाल्चोक जिल्ला हेलम्बु गाउँपालिका वडा नम्बर 3 पाल्चोक स्थित श्री जयबागेश्वरी भगवती माईको मन्दिर अवस्थित रहेको छ। चैते दशैं, रामनवमी तथा महानवमीको दिन पूजा तथा मन्दिरको दर्शन गर्न ठूलो भिडभाड हुने गर्दछ। हेलम्बु गाउँपालिका अथवा सिन्धुपाल्चोक भरिकै प्रसिद्ध धार्मिक स्थलको रूपमा रहेको यस मन्दिरमा दैनिक दर्शनार्थी तथा भक्तजनहरू आउने गरेका छन्। हरेक वर्ष महानवमीको दिन उक्त मन्दिरमा ठूलो पूजा हुने गर्दछ। यसै नवमीमा पाल्चोक कोतमा राँगा बलि दिने चलन रहेको छ। उक्त राँगा भने त्यहाँकै खुलाल खड्काले मार हान्ने चलन रहेको छ। यसै पालादेखि एकै चोटमा राँगा छिनाउनेलाई प्रमाणपत्र सहित सम्मान गर्ने जनाइएको छ। उक्त मन्दिरको पूजा तथा दर्शन गर्नाले ठूलो संकट तथा दुर्घटनाबाट बच्ने र मनमा शान्ति मिल्ने धार्मिक विश्वास रहिआएको छ। मन्दिरमा बोका, हाँस, कुखुरा तथा राँगाको बलि चढाइन्छ। धार्मिक दृष्टिकोणले प्रसिद्ध उक्त मन्दिरमा विभिन्न जिल्लाका मानिसहरू पूजा तथा दर्शन गर्न आउने गर्दछन्। विशेष गरी तामाङ, नेवार, विक, गिरी तथा खड्काहरूको बसोबास रहेको यस पाल्चोकमा मन्दिरको संरक्षण भने सबै मिलेर गर्ने गरेका छन्। अर्थात् मन्दिर व्यवस्थापन समिति मार्फत मर्मत सम्भार तथा रेखदेख हुँदै आएको छ। बुवा नमस्कार।
नमस्कार हजुर।
तपाईँ अहिले 4-5 वर्षपछि पाल्चोकमा आउँदै हुनुहुन्छ, यस मन्दिरमा टेक्दै हुनुहुन्छ, अहिले दर्शन पनि गरिसक्नुभयो। अहिले यहाँ देख्नुभएको यो भौतिक परिवर्तन जुन बनावटहरू छ, तपाईँले यसमा 4-5 वर्ष पछाडि अहिले आउँदाखेरि के फरक पाउनुभयो तपाईँले?
मैले 4-5 वर्षपछि आउँदाखेरि धेरै फरक पाएँ। अहिले समिति, अर्को नयाँ समिति हाम्रा श्यामचन्द्र श्रेष्ठ अध्यक्ष हुनुभएछ। हुनुभएपछि यो जयबागेश्वरीको मठ मन्दिरको यो सबै नै परिवर्तन गरिदिनु भएछ। मलाई धेरै खुसी लाग्यो, राम्रो लाग्यो। हाम्रो श्यामचन्द्रजीलाई धेरै धेरै धन्यवाद।
प्रसिद्ध धार्मिक स्थल पाल्चोक भगवतीले यस ओडाको इतिहास नै बोकेको छ। 2072 को भूकम्प, कोरोना महामारी तथा 2078 असार र त्यसपछिको बाढीबाट प्रभावित भई थला परेको यस मन्दिर अहिले आएर भने जिल्लाका हेलम्बु, मेलम्ची, पाँचपोखरी लगायत सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, नुवाकोट, भक्तपुर, ललितपुर, काठमाडौँ लगायतका जिल्लाबाट भक्तजन पूजा अर्चना र पञ्चबली लिएर आउने गरेका छन्। आन्तरिक पर्यटकको चहल पहलले व्यवसायी तथा यस क्षेत्रका बासिन्दामा आशाको सञ्चार देखिएको छ। लामो समयदेखि सुनसान रहेको यस क्षेत्रमा बिस्तारै चहल पहल बढ्न थालेको छ। भक्तजनहरू मेलम्ची हुँदै या चनौटे हुँदै पाल्चोक भगवती मन्दिर घुम्न आउने गर्दछन्। पाल्चोक मन्दिरमा अन्य बारभन्दा शनिबार विशेष भिड हुने गर्दछ। आजभोलिको सामाजिक सञ्जालको बढ्दो क्रेजका कारण प्रचार प्रसारमा थप मद्दत पुगी प्रसिद्ध धार्मिक स्थल पाल्चोकी माई मन्दिरमा भक्तजनको आकर्षण बढ्दै गएको छ। कोही भाकल गर्न त कोही भाकल बुझाउन मन्दिर आउने गरेको पाल्चोकी माई मन्दिर संरक्षण समितिका अध्यक्ष श्यामचन्द्र श्रेष्ठले जानकारी दिनुभयो। पाल्चोक मन्दिर व्यवस्थापन गर्नको लागि मास्टर प्लान अथवा गुरु योजना अनुसार काम हुँदै गरेको छ।
आकर्षक मन्दिरको संरचना लगायत पर्यटकका लागि आकर्षक वातावरण सिर्जना गर्नको लागि नियमित काम भइरहेको जनाइएको छ। यसैगरी मास्टर प्लान अनुसार यस मन्दिर परिसरमा नेपालकै सबैभन्दा ठूलो घण्टा स्थापना गर्ने उद्देश्य अनुसार छलफल गरी ठूलो घण्टा व्यवस्थापन समिति बनाई योजना तर्जुमा गरी ठूलो घण्टा निर्माण प्रक्रिया अगाडि बढाइएको छ। यसै कामको लागि उपयुक्त समय निर्धारण गरी नौवा लगाउने र उठेको रकम ठूलो घण्टा स्थापनाको लागि हस्तान्तरण गर्ने पण्डित रामकृष्ण सुवेदीले जानकारी दिनुभयो। सम्भवतः यही नौवा लगाउने समय वा 2080 साल चैते दशैं रामनवमीको अवसर पारेर यस ठूलो घण्टा स्थापना स्थलमा शिलान्यास गर्ने योजना रहेको ठूलो घण्टा व्यवस्थापन समिति अध्यक्ष पदमबहादुर खड्काले जानकारी गराउनुभयो।
नमस्कार। अब हाम्रो यो 4-5 वर्षदेखि रोकिएको नेपालकै ठुलो घण्टा शिलान्यास कार्यक्रम यही नवामा या रामनवमीसम्म सम्पन्न गर्दैछौँ। सबैको साथ सहयोग र पाल्चोकी माईको साथ सहयोग भयो।
ठूलो घण्टा स्थापनाको लागि केही वर्ष अघि पनि सप्ताह लगाइएको थियो। त्यसबाट केही रकम समेत सङ्कलन गरिएको छ। अब सोही रकम र नौवाबाट सङ्कलन भएको रकमबाट शिलान्यास गरी फाउन्डेसनको काम गर्दै गर्ने अध्यक्ष खड्काले जानकारी दिनुभयो। यस कार्यको लागि मेलम्ची 12 का चिरण प्रसाद पराजुलीबाट गिटी बालुवाको सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। यसैगरी जोरपाटी नारायणटार एक हार्डवेयरबाट फलाम अर्थात् छडको सहयोग हुने बाचा उपाध्यक्ष शेरबहादुर रिसालले जानकारी दिनुभयो।
श्री जयबागेश्वरीले हाम्रो समितिलाई शक्ति र वरदान दिउन्। त्यहाँ साथीहरूले पनि छडको नि व्यवस्था गरिदिन्छु भनेको छ। अब चिजहरू
चिरण प्रसाद पराजुलीले चाहिँ के दिन्छु भन्नुभयो?
गिटी र बालुवा त्यहाँबाट सहयोग गर्छु।
गिटी र बालुवा चाहिँ त्यहाँबाट सहयोग हुनुभयो
ठुलो घन्टा झुन्ड्याउने पिलरको लागि त्यो कति चाहिन्छ त्यो हिसाब गरेर मलाई बताइदिनुहोस्, म दिन्छु भन्नुभएको छ।
पिल्लरहरूको लागि, सबै फाउन्डेसनको लागि भन्नुभयो। यस महान कार्यको लागि करिब 3 करोड लागत रहेको छ। यो लागत परिपूर्तिको लागि फेरि पनि महायज्ञदेखि चन्दा सङ्कलन गर्ने बृहत योजना रहेको छ। ठूलो सहयोगको लागि अहिले 100 जना 100 लाखको योजना अगाडि बढाइएको छ।
100 जना 100 लाखको कार्यक्रम पनि हुँदैछ।
चन्दादातालाई चन्दा रकम अनुसार ससम्मान साधारणदेखि उच्चसम्मको सम्मान गरिनेछ। साथै निश्चित रकमभन्दा माथि शिला अभिलेखमा नाम राखिने भन्दै आम पाल्चोकवासी लगायत सबै धार्मिक जन भक्तजन लगायत सबै नेपालीलाई यस महान कार्यमा सहयोग गर्न अध्यक्ष पदम बहादुर खड्काले अनुरोध गर्नुभएको छ।
घन्टाको लागि 100 जना 100 लाख कार्यक्रम लागू गर्दैछौँ। त्यसमा हाम्रो यो व्यापारी वर्गहरू, हाम्रो पाल्चोकवासीहरू या समग्र सबैले सहयोग गरिदिन हुन अनुरोध गर्दछु।
धन्यवाद।